एउटा निर्णय तपाईँले लिनुभयो based on the information, evidence होइन that you have, त्यो भएको आधारमा गरेको निर्णयलाई अनेस्टली ब्रह्मसाक्षी राखेर जनतालाई चाहिँ नि नजरमा राखेर तपाईँले निर्णय लिएको हो भने तपाईँ पछुताउनु चाहिँ पर्दैन। And you have to have the courage to say मैले त्यो बेलामा त्यही भन्ठानेको थिएँ, अनेस्टली त्यो गलत रहेछ, यो यसरी गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हामी कहाँ भ्रम फैलाउनेको जम्मा ठुलो छ र हामी फस्छौँ, तर पछि गएर जित्ने त्यसैले हो। सत्य बोल्ने हिम्मत गर्दाखेरि सुरुमा चाहिँ अप्ठ्यारै हुन्छ, बुझेँ मैले त्यसलाई गाङ्गुई गाङ्गुई थाहा न, अरूलाई थाहा हुन्न नि कतिपय कुरा त, आफूले गरेको गल्ती आफूलाई थाहा हुन्छ नि। मलाई त सयौँ पटक त्यो एक्जाम्पल छ, मैले एउटा निर्णय गराएँ, यो पोलिसी अबदेखि यसो यसो गल्ती भएछ, it didn't help. So quickly I came back and said oh यसो गरेको थियो, यसले अलिकति गल्ती भयो साथी, let's change this. आफैले भनेपछि त साथी पनि कुरा ठिकै हो भन्ने कुरै उठाउनु पाएन कि कसैले। So I think smart people would find out their own problems and fix him before anybody else builds on it. त्यो त स्मार्टले गर्ने हो, सधैँ त्यस्तो मौका मिल्दैन। तर थाहा पाइयो भनेदेखि चाहिँ I think self डिस्ट्रक्सनको सिचुएसनमा बाहेक ज्यानको कुरा गरेँ है मैले, पार्टीलाई चाहिँ त्यति भाउ दिन्न, त्यति भ्यालु दिन्न, मतलब वेटेज दिन्न, बाहेक चाहिँ त्यो कन्फेस गर्नुमै भलाइ छ जस्तो लाग्छ। त्यति बेला तत्कालिक प्रमाणको आधारमा हामीले यो गरेका थियौँ, आज नयाँ नयाँ कुरा यो आए, यसो हो भने चाहिँ यसो हुनुपर्छ। माथेमा रिपोर्टको म एउटा लेखन लेख्ने मान्छे, मैले धेरैचोटि भनेको छु पछि आएर, कसैलाई खुसी बनाउन फकाउन होइन। We did number of mistakes when we wrote, but कहिले पनि हाम्रो डिरेक्सन, नियत, इन्टेन्सन्समा क्वेसन थिएन, छैन। I stand by the policy we wrote. हामीले लेखेको कुरामा मलाई कुनै डिरेक्सनमा शङ्का छैन, तर दफा हामीले जे जे लेख्यौँ त्यो सबै दफा मिलेन। त्यसले गर्दा यत्रो चाहिँ ल्यायो, कमसेकम इन रियालिटी यत्रो चाहिँ चेन्जहरू, मतलब अप्ठ्यारो सिचुएसन आयो। And I have said that publicly. अनि त्यही कारणले पनि मलाई यो यता र उता कुरा गर्छ, पहिला लेख्यो, आफैले लेखेको कुरा डिसोन गर्यो। अरे यार मेरो बुद्धि पुलाउनु त पाउँछ नि हो, बुद्धि त बुढो भएपछि पनि आउँछ नि, आउँदैन? आउनु पऱ्यो हो। That's the problem, that it doesn't come to you until you die. That's a problem. New evidence, new सिचुएसन्सको आधारमा चाहिँ I think that didn't work भन्न सक्ने नै लिडर हुने हो क्या मेरो विचारमा चाहिँ। र आज कमसेकम गणेश मान्जीलाई, पिपीलाई मान्छेले सम्झिने, मर्दा त गाली गरे, देश बेचुवा भने उनलाई, यिनलाई के के भने, मैले फेरि दुईवटा एउटै पार्टीका पऱ्यो, त्यसैले उनको मात्रै कोट गरे होइन, अरू पनि भनौँ न, मेबी मदन भण्डारी होला नि त्यो अर्थमा मैले खालि देख्दाखेरि देखेको। त्यसैले यहाँ उनीहरूलाई आज सम्झिने किन हो भने जिउँदै हुँदा उनले हिम्मत गरे सही बोल्ने, उनले ब्रह्मले देखेको भने। अब ब्रह्मले देखेका चाहिँ आज देशलाई सही साबित भयो कि भएन त्यो त छुट्टै कुरा हो। तत्कालीन दिनमा तिनले देखेको कुरा हिम्मत गरिकन अनेस्टली भने, त्यो एट्रिब्युट हामीले कसरी भित्र ग्रो गराउने भन्ने चाहिँ तपाईँ हाम्रो च्यालेन्ज हो। त्यसले 100% सत्य ल्याउँछ भन्ने क्लेम गर्नु गाह्रो छ। त्यो कुरा चाहिँ एउटा पोलिसी देशको लागि चाहिँ 100% बेनिफिसियल, अर्को चिज 100% रङ भन्ने हुँदैन। तर ब्रह्मसाक्षी राखेर योले the most people of नेपाललाई, मेजोरिटीलाई, ग्रेटर पब्लिक इन्ट्रेस्टलाई कन्ट्रिब्युट गर्छ भन्ने मान्य हो भने त्यो हिम्मत गरेर बोल्ने भने। सरी यार,
यो पोलिटिकल्ली पनि अलि एक्टिभ भएको भएर हस्पिटलहरू, वीर हस्पिटल, टिचिङ हस्पिटल बिरामीहरू भेट्न गइरहेको हुन्छु र त्यहाँ चाहिँ म कस्तो इन्भाइरोमेन्ट पाउँछु भनेदेखि त्यो हस्पिटलमा एकदमै राम्रो डक्टरहरू हुनुहुन्छ, आवश्यक मेसिनरीहरू पनि छ, तर त्यो उपभोग गर्न पाउने मौका चाहिँ एउटा प्रिभिलेज सोसाइटीले बढी पाएको छ, डक्टरहरूको सम्पर्कमा भएको कारणले, उनीहरूको चिनजान भएको कारणले। जो चाहिँ एउटा डिप्राइभ सोसाइटीबाट त्यहाँ उपचार गर्न आउँछ उसको चाहिँ त्यहाँ व्यवस्था गरिएको अलिकति उसको उपचारमा चाहिँ त्यति ध्यान नपुर्याएको जस्तो महसुस हुन्छ हामीले त्यहाँनिर गएर हेर्दाखेरि। त्यो वास्तवमा किन त्यस्तो हुन्छ? त्यो जसलाई चाहिँ टार्गेट गरेर ती हस्पिटलहरू स्थापना भएका हुन्छन् उनीहरूलाई चाहिँ किन त्यहाँ प्रिभिलेज दिइँदैन अर्थात् त्यस्तो इन्भाइरोमेन्ट पैदा गर्न सकिँदैन? जस्तो आज पनि वीर हस्पिटलमा सस्तोमा उपचार गराउने चाहिँ धनी मान्छेहरू छन्, टिचिङ हस्पिटलमा सस्तोमा उपचार गराउने र राम्रो उपचार लिन सक्ने क्षमता राख्ने चाहिँ धनी मान्छे छन् जस्तो मलाई लाग्छ। यो कुरा केही सत्य हो जस्तो लाग्छ हजुरलाई?
तपाईँको पहिलो प्रश्न, तपाईँको पहिलो पाटो, the cost of acting fairly is so high that people don't want go through the right channels है, यता हुन्छ त्यो भएको छ। तर त्यो स्केलमा किन होइन होला भनेदेखि चाहिँ हाम्रा देशका सबै सार्वजनिक अस्पताल सबै धनी र प्रिभिलेजले मात्रै भनिएका छैनन्। आज पनि गएर सेन्सस हेऱ्यो भने माइनोरिटी मात्रै धनी छन् त्यहाँ, यिनै सरकारी अस्पतालमा त्यहाँ मेजोरिटी पब्लिकै छ। पब्लिक त ती पनि पब्लिक हुन्, हुने खाने पब्लिक, यी नहुने पब्लिक होइन। मेरो लागि त बराबरै हो तिनीहरू, ती दुइटै पब्लिक हुन्। दुइटै मर्ने बेलामा मेरो अगाडि मासु र हड्डीको थैलो नै हो, दुइटै हो होइन। हामीले त्यो दिनदिनै हेरे हुनाले मलाई खासै भाउ पनि लाग्दैन। यो जिउँदो हुँदा चर्को बोलेको पनि कहिलेकाहीँ हेर्छु यसो पछाडि चाहिँ I swear it sometimes त्यो कारणले पनि मलाई हिम्मत आउँछ कि यार कोही पनि उस्तै त हो नि, देखेकै छ दिनदिनै, खासै केही छैन साथीमा भन्ने लाग्छ मलाई होइन। तर not being arrogant, म पनि त्यस्तै हुने हो। त्यही भएर त्यसलाई होस पुर्याउनुपर्छ भनेर त्यो मृत्युको एउटा ऊ पनि आयो नि एउटा, हेर्नु भएन है तपाईँले, त्यो मृत्यु र जीवनको एउटा त्यो छ नि होइन। अब त्यसमा पोजिसन धेरै होला नि, तर idea is that you all are mortal होइन। मरेपछि खासै केही छैन, जे गरियो राम्रो त्यही रहने हो भने त हो नि। त्यसो चाहिँ होइन होला। प्रोसेसमा दुःख चाहिँ पाउँछन् गरिबले, निमुखाले, बोल्न नजान्नेले, सिस्टम नबुझेकाले, त्यो त सत्य हो, त्यो दुनियाँभरि हुने कुरा हो, त्यसलाई डिफेन्ड गर्ने कुरै होइन। त्यहाँ स्मार्ट मान्छे लोकल ठाउँमा छ, अनेस्ट मान्छे छ भनेदेखि उनीहरूले तिनीहरूलाई फेसिलिटेट गर्ने मद्दत गर्छन्। And those will be the outstanding doctors and the managers. यहाँ डाक्टरको मात्रै कुरा छैन, यहाँ नर्स छ, यहाँ टेक्निसियन छ, यहाँ म्यानेजर छ। त्यो सिस्टम धेरैको संयुक्त प्रयासले चल्छ। त्यो सत्य हुँदाहुँदै पनि त्यो स्केलको चाहिँ होइन भन्नै पर्छ मैले, किनभने मैले अघि भनेको हिसाबले त्यहाँ धेरै गएको छन्, उनले सेवा पनि पाइरहेको हुन्छन्। अब कहिलेकाहीँ उनीहरू they feel insulted because they are scared. तर हाम्रो एटलिस्ट हामी इन्भल्भ भएको ठाउँको प्रयास चाहिँ के हो भने let everybody feel home. त्यहाँ आउँदाखेरि चाहिँ हामी हेपिन्छौँ कि पेलिन्छौँ कि बहिष्कृत हुन्छौँ कि भन्ने भावना र डरबाट मुक्त हुन् भन्ने हाम्रो चाहना छ। र अनेस्टली मैले काम गर्ने थलोमा चाहिँ मलाई त्यो राम्रै पोजिटिभ फिडब्याक छ। पिपल डेयर टु कम, डाइरेक्टरलाई फलानालाई भेट्छु र कम्प्लेन गर्छु या मेरो यो भएन अथवा हुनुपर्ने के गर्नु थियो भनेर फोन गर्ने, दौड्ने, चिट लेख्ने गर्ने मान्छेले गरिरहेको देखेर मलाई चाहिँ होइन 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 त्यस्तो चाहिँ होइन, यहाँ मान्छेलाई विश्वास छ, सानो स्केलको भए पनि त्यो सिस्टममा विश्वास छ भन्ने म्यासेज पनि छ। यसलाई चाहिँ हामीले एक्नोलेज गर्नुपर्छ। म भएर मात्रै होइन, गङ्गालालमा आज चाहिँ कम्प्लेन बक्समा चाहिँ कम्प्लेन बक्सहरू राख्छौँ होइन हामी कहाँ अड्डा अड्डा बाहिर सुझाव पेटिका भरि धुलो भरिया हुन्छ, कसैले खोल्दै खोल्दैन होइन, मान्छेले हाल्नै छोड्यो क्या त्यहाँनिर। टिचिङ हस्पिटलमा कम्प्लेन बक्स थियो, म गएको सेभरल मन्थ्सदेखि टिचिङ त्यो कम्प्लेन बक्स खोल्या पनि थिएन। मैले गएर पहिलोपटक खोलेको दुईवटा कि तिनवटा चिर्कटो थियो क्या त्यहाँ, जहाँ कि दिनमा 20औँ कम्प्लेन आउँछन्, 3 महिनादेखि दुईवटा चिर्कटो, because people didn't trust. के काम थियो हालेर, काम थिएन। अनि एज सुन एज मैले त्यहाँ लेखेर यहाँ तपाईँ जवाफ भनेर तिनको फोटोकपी गरेर साइडमा नोटिस बक्स राखेर त्यहाँ आएको कम्प्लेनको फोटोकपीको जवाफ टाँसेर त्यहाँ राख्न थालेपछि ए कुरो त सुनाइ हुँदो रहेछ, and started getting filled up. अनि पिपल त्यो छ, त्यसो होइन। दोस्रो पाटो चाहिँ सबै सुविधा धनीले लिए, त्यो त म मान्दिनँ, धनीले पनि लिए, धेरै सुविधा गरिबमै गएको छ, इभन बिरमा पनि, बिरलाई जति गाली गरे पनि गएको छ। समस्या के हो भने तिनको क्यापेसिटीभन्दा बढी डिमान्ड छ, त्यो दिन सक्दैनन्, अनि त्यहाँनिर चाहिँ कतरा कुतुरु कतरा कुतुरु हुन्छ। त्यसको बिगर सिस्टमबाट एड्रेस नगरिकन चाहिँ सेन्ट्रल लेभलको हस्पिटलले एड्रेसै गर्न सक्दैन यो कुरा। पपुलेसन बेस्ड केयरको मोडल चाहिँ एक्सर्साइज नगरिकन, डिसेन्ट्रलाइज नगरिकन बाहिर बाहिर रिटेन गर्ने। म तपाईँलाई 2 मिनटमा फोन गर्छु है, 2 होइन 5 मिनटमा गर्छु है, म एउटा टक्क बिचमा छु, अस्पताल विराटनगरबाट गरे हुनाले यस्तो आइरहन्छ म। त्यसो चाहिँ होइन होला। अगेन ठिक हो। अब सबभन्दा ठुलो समस्या चाहिँ अफ the record service दिने छ हाम्रो छ। गरिबको खाइदिने भन्दा पनि अस्पतालको र देशको कमन रिसोर्स खाइदिने कि पैसा नतिरिकन जाँच्ने, मन्त्री आयो गयो पैसा तिरेन, ठुलो हाकिम आयो सब जाँच भयो सेवा भयो पैसा तिरेन, समस्या हो नि त्यो। चिनेको मान्छे आयो गयो गयो गयो, त्यसले दुनियाँलाई केही गरेन, तर सिस्टमलाई चाहिँ क्षयीकरण गर्यो कि त्यसले चाहिँ। Off the record service is यो बिजनेसै भएन त्यहाँ, सर्भिसको रेकर्ड पनि भएन, काम गरेको देख्दा पनि देखिएन। बरु च्यारिटी गरेन, छाप छाप लाएर च्यारिटी गरिकन यति फ्रीमा भएको रेकर्ड राखे काम त देखियो, नाफा नभए पैसा नआए पनि। So that's what I struggle with. And in fact तपाईँलाई इक्जाम्पलमा भनौँ, त्यो अफ the record सर्भिसको कुरा चाहिँ टिचिङ हस्पिटलमा म जाँदाखेरि महिनाको 10 लाख रुपियाँ चाहिँ ओभरअल आउट पेसेन्टको रेभेन्यू हुँदो रहेछ। त्यो ड्रेसिङ गरेको, यो गरेको, त्यो गरेको, त्यो दाँत गरेको, अनि सबै त्यस्तै अफ the record, चिन्ने जानेको, नो बिलिङ नथिङ।
अब तिर्न सक्छ सक्दैन that's fine, विचार गरौँ न, नसक्ने जति फ्री। मैले उर्दी जारी गरेँ, अलि छुच्चो छुच्चो मान्छेलाई सुपरभाइजर राखेँ, छड्के हान्नु, अनि नोटिस जारी गरेँ, बिल नहेरिकन उपचार गऱ्यो भने जसले गर्यो त्यसको पैसा काटिदिन्छु मैले। रेकर्ड ल्याऊ, अनि तिमीले रेकर्ड राख भयो, छुच्चो मान्छे तिम्रो काम, त्यसलाई कसैले रुचाउँदैन थियो, मैले त्यसैले लगाएँ, तिमी गएर हेर्नु, यो खालि तिम्रो फलानाले बिल बिना यो उपचार गरिदियो, टिपेर ल्याऊ। मैले चाहिँ लेखालाई आदेश दिन्छु, हिम्मत त भने यहाँ यति त गर्नु पर्दो रहेछ कि यसको काटिदिनु भन्ने हिम्मत गर्ने त हो नि। अनि आउने हो झगडा गर्नु म कहाँ, म चोर फुर्ती लाउने, चोर नि फुर्ती लाउने, अनि जवाफ त हुँदैन तिनीहरूसँग। यो हेर्नुहोस्, यो अर्को कुरा के रहेछ भने अब मैले फुर्ती घमण्ड गरे पनि होइन, म त धेरै समय कुर्सी बाहिर पनि बसेको छु, अहिले एउटा चेयरमा गएको हो, तर त्यो यसपटक चाहिँ राम्रै पद र प्यासनको, पोजिसन र प्यासनको बिचको चोइस मजासँग एक्सर्साइज गर्न पाइयो यसपटक चाहिँ, त्यो पछि व्याख्या गरौँला। तर तपाईँ you are boss, you are in charge, you are head of institution, र तपाईँसँग लेजिटिमेट अधिकार छ भने र तपाईँ अनेस्ट र क्लिन हुनुहुन्छ भने सबअर्डिनेटलाई तपाईँले जसरी पनि ठेगान लाउन सक्नुहुन्छ। सक्दिनँ भन्ने मान्छे नालायकै हो। जुलुस के अरे यो युनियन फिनियन सिग्नेचर जसको चल्छ र त्यो मान्छे अनेस्ट छ भने तलकोलाई हजार तरिकाले दुःख दिन सकिन्छ। बेइमानलाई दिनु त पनि दुःख, अनेस्टलाई दिने होइन नि, सकिन्छ। त्यो गाह्रो होला तर सकिन्छ। त्यसैले म यो म्यानेजमेन्ट चाहिँ कमन सेन्स हो, अनेस्टली लाग्नुहोस्, डिलिजेन्टली लाग्नुहोस्, हुन्छ भन्ने म विश्वास गर्छु कि। त्यसैले यो धेरै रकेट साइन्सै होइन। ओके, हस्।
डाक्टर साहब नमस्कार। निस्केको थियो हजुरको भगवान कोइराला भगवानै हुनुहुन्छ भन्ने एउटा शीर्षकमा त्यो पुरै पढेँ पनि मैले। र मैले अहिले प्रश्न एउटा सोध्न लागेको थिएँ हजुरलाई, के भन्दाखेरि यो साझा पार्टीले चाहिँ स्वास्थ्य, शिक्षा, सामाजिक यातायात, सुरक्षालाई चाहिँ राज्यको दायित्वभित्र राख्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अब यसमा हजुर एउटा विज्ञ डाक्टर साहब पनि हुनुहुन्छ र एउटा कार्यकारी पदमा पनि हुनुहुन्छ र यसलाई स्वास्थ्यलाई मात्रै भन्छु म अहिले, शिक्षा भएन भनौँ, स्वास्थ्यलाई चाहिँ राज्यको दायित्वभित्र राख्न सकिन्छ कि सकिँदैन, त्यो पर्छ कि पर्दैन, सम्भव छ कि छैन, र यदि छैन भने यसको प्रमुख चुनौती चाहिँ के हुनसक्छ, यसको बारेमा चाहिँ केही भनिदिनुहुन्छ कि? मेरो एउटा सानो जिज्ञासा।
प्रश्न के हो भने राज्यलाई डिफाइन गर्ने बित्तिकै त्यहाँ धेरै कम्पोनेन्ट आउने भए, कुरा बुझ्नु भएन? अहिले मैले भनेको परिभाषाले यसलाई अलिकति फरक पार्यो कि त हाम्रो बुझाइमा। यदि राज्यको दायित्व हो भने त सरकारले फ्रीमा दिने, इन्सुरेन्सको मोडलबाट दिने, राज्यकै सरकारकै कुनै निकाय मार्फत दर्ता भएका प्राइभेटबाट दिने, सरकारी अस्पतालहरूबाट दिने, सबै चिज यो परिभाषाभित्र पर्छ, बुझ्नु भएन? तर तपाईँले भन्न खोजेको त्यो होइन, यो चाहिँ स्वास्थ्य सबै सरकारले फ्री गरिदिन सक्ने हो कि होइन? त्यसको सोझो एन्सर त एन्सर is no
एउटा यहाँ मैले डाक्टर साहब रोकेँ, हाम्रो यहाँ डाक्टर साहब सूर्य आचार्य कोरियाको जानुभएको छ है, त्यहाँनिर चाहिँ हाम्रो त प्राइभेट हस्पिटल।
हो, धनीको धेरै ट्याक्सबाट पनि हो फ्री, अथवा इन्सुरेन्सको माध्यमबाट। इन्सुरेन्स पनि प्राइभेट इन्सुरेन्स कसैले गर्लान् धनीले, कतिले सरकारी इन्सुरेन्समा जालान्, त्यो मार्फत मूलत राज्यले सेवा प्रवाह गर्नुपर्छ भन्ने पोजिसन हुनुपर्ने। त्यति गर्दा पनि सबै चिज युनिभर्सल हेल्थ कभरेज भन्ने अहिले संसारको एउटा स्लोगन छ, 100% अफ the पिपललाई, 100% अफ टाइप्स अफ डिजिजेसलाई एट जिरो कस्टको एम्बिसियस गोल हो त्यो। त्यो दिनु चाहिँ सम्भव हुँदैन। ड्रिम त्यो हो, डिरेक्सन त्यो हो, त्यो सम्भव हुँदैन। त्यसैले त्योभित्र त्यो स्पेक्ट्रममा हामी कहाँनिर चाहिँ हिट गर्ने हो, कतिसम्म एम गर्ने हो भन्ने चाहिँ देशले आफ्नो हैसियत हेरिकन तोक्ने कुरा हो। यो त हैसियतकै कुरा भयो नि त, पैसा छैन, बिजुली बेचेको छैन, खानु पुगेको छैन, अब यो जम्मै गर्छु भनेर पनि पुग्दैन पैसा। सो there are limitations. तर आइडिया चाहिँ के हो भने यस, म तपाईँसँग सहमत केमा छु, बेसिक कुराहरू चाहिँ एक सुको नतिरिकन पब्लिकले गरेपछि पाउनु पर्यो, त्यो डिफाइन गरेको छ यो देशले, त्यसलाई विस्तार गर्ने भए गरौँ। धेरैजसो चिज इन्सुरेन्सको मार्फत प्रोग्रेसिभ इन्सुरेन्सको मोडलबाट गर्नुपर्छ। कतिपय कुराहरू चाहिँ पब्लिकलाई नै आफ्नो ज्यान आफै जोगाऊ भन्ने मोडलमा छोड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ इन्स्टिट्युसन्सहरू खडा गर्न मद्दत गर्ने काम चाहिँ सरकारको। यो खरो बोल्दा आउने तिनवटा प्लेटफर्म यही हो।
Is the experience you had so far and then the Nepal you have seen, what is reality?
सत्यता हो कि परिस्थितिसँगको सम्झौता? What you choose, what is how you see it?
सम्बन्धित निकाय, स्वास्थ्य कर्मी अथवा सिङ्गो राज्यले नै त्यति धेरै ध्यान फोकस दिए जस्तो मलाई लाग्दैन, एफोर्ट दिए जस्तो लाग्दैन। फर इक्जाम्पल, मैले इभन आफैले 6 मन्थ अगाडि एउटा रिसर्च गर्दाखेरि चाहिँ
पछाडि हल्ला नगरिदिनुहोस् न प्लिज।
काठमाडौँमा चाहिँ युटिआई पेसेन्टमा चाहिँ म्याक्सिमम् हामीले इकोलाई देखेका थियौँ। अनि कन्डिसन कस्तो छ, काठमाडौँको 60% जारमा चाहिँ इकोलाई भेटिएको छ, जुन खान योग्य छैन, जसले चाहिँ धेरै फ्याटल डिजिजहरू ल्याउँछ पनि। अनि अरू अरू केसमा पनि त्यस्तै छ। अब अहिले पनि वीर हस्पिटलमा एकदमै पल्मोनरी डिजिज भएको पेसेन्टहरूमा एकदमै राइज छ है, पोल्युसन त्यही अनुसारले बढिरहेछ। काठमाडौँको एयरमा पनि हेभी मेटलहरू, टक्सिक मेटलहरू भएको चाहिँ एक अध्ययनले देखाएको थियो, लास्टमा गरिएको एक अध्ययनले। अब मेन डिजिज कज गर्ने प्रब्लम त मेन त हाम्रो वाटरमा रहेछ, हाम्रो एयरमा रहेछ, मेन प्रब्लम त त्यहाँनिर रहेछ नि त हो। त्यसमा चाहिँ हामीले त्यो मेजर प्रब्लम चाहिँ हामीले सल्युसन गऱ्यौँ भने त त्यति धेरै हस्पिटलको आवश्यक पनि रहँदैन, त्यति धेरै डक्टरहरूको पनि आवश्यक पर्दैन।
ठिक कुरा, ठिक कुरा,
त्यसो हुनाले हामीले स्वास्थ्य क्षेत्रमा जति धेरै बजेट छुट्याउँछौँ नि, हामीले मेन मेजर कजमा चाहिँ त्यति धेरै फोकस किन नभएको होला जस्तो लाग्छ।
एकदम जायज प्रश्न हो यो। पब्लिक पोलिसीको हिसाबले एकदमै की कुरा हो र यी चिजहरू चाहिँ सरकारको, राज्यको भन्ने शब्दबारलाई चाहिँ हामी सरकारमा लैजाउँ, किनभने यो सरकारकै काम हो। राज्य तपाईँ हामी पनि पर्छ, हाम्रो पनि पऱ्यो पर्थ्यो को दायित्वमा पर्ने चाहिँ भनेको पूर्वाधार पनि हो। स्वास्थ्य शिक्षा है सोध्नु भएको, स्वास्थ्य शिक्षा माध्यम पूर्वाधार विकास भनेको बिग पिक्चर त व्यक्तिले बनाएर चल्दैन नि, इन्भेस्टमेन्ट बाटोमा गर्छ नि त अरू अरू देशमा, हाम्रोमा भ्याउँदैन होला। सो I think यो एरिया चाहिँ सरकारकै दायित्व हो। त्यसले पब्लिकलाई आफ्नो अन्टरप्रोनरसिप गरी खाने मौका दिन्छ। त्यसमध्ये वाटर सेफ्टी बेसिक चाहिँ नि अरू अरू हेल्थको चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरहरू, हेल्थ एन्ड हाइजिनसँग रिलेटेड क्रस कटिङ एरिया, पोल्युसनको कुराहरू होइन, पोल्युसन भयो, वाटर सप्लाई भयो, अब maybe to some extent traffic होला, रोड सेफ्टी, यिनीहरू चाहिँ व्यक्तिको कन्ट्रोल बिना हामी चाहिँ मारमा पऱ्यौँ के। मेरो at no fault of my own I am suffering from maybe everybody else's problem or somebody else's problem. यो चाहिँ सरकारले मर्सिलेसली हिट गर्नुपर्ने विषय हो भनेर मैले भनिरहने हो क्या। यसमा कम्प्रोमाइज गर्नुपर्ने के कुरै छैन। अब सम अनफर्चुनेटली सकेनन्, अनफर्चुनेटली सकेनन्। तर कुरा ठिक हो, रोग जन्मिने बेसिक इन्फेक्सस डिजिजको कारण वाटर क्वालिटी, फुडको क्वालिटी र नसर्ने रोग चाहिँ नि फुड धेरै खाएर रग्ने। अहिले त खानेकुरा त त्यो पनि रेलेभेन्ट भयो नि त होइन, खान पुग्ने पनि अब त कम खाए पुग्ने भयो नि त होइन। अस्ति भर्खर मैले भनिदिइसकेँ होइन, अब त अब खाने नै समस्या भएको। आजकल सहरी क्षेत्रमा त नखाएर मर्ने भन्दा खाएर मर्नेको सङ्ख्या धेरै छ होइन, त्यो पनि छ। So I think we still struggle with both extremes. Agreed तपाईँको त्यसमा। ल,
देखिराख्नु भयो होला, न्युट्रास्युटिकल्सहरूको नाममा चाहिँ एकदमै त्यो अनटेस्टेड, त्यो कुनै सर्टिफाई नभएका प्रोडक्टहरू चाहिँ एकदमै ह्युज मात्रामा इम्पोर्ट भइरहेको छ र त्यसलाई चाहिँ डक्टरहरूले चाहिँ एकदम इजिली चाहिँ एउटा, अब म त्यो ल्याङ्ग्वेज युज गर्न चाहन्न, त्यहाँ चाहिँ एउटा अननेसेसरीली चाहिँ एउटा पेसेन्टलाई बर्डन दिने खालको हुन्छ नि। एउटा अब बिचरा पेसेन्ट चाहिँ दिनको 200-400 रुपियाँ ज्याला मजदुरी गरेर कमाउने खालको पेसेन्ट पनि डक्टरको टेबलमा पुग्दाखेरि उसको प्रेस्क्रिप्सनमा त्यस्ता 3 थरी 4 थरीका चाहिँ अननेसेसरी न्युट्रास्युटिकल्सका नाममा, मेडिसिनको नाममा चाहिँ त्यो पेसेन्टलाई चाहिँ प्रेसक्राइब गरिएको अवस्था छ। यसमा अलिकति विवाद पनि चलिरहेको छ डाक्टर साहब, र एनएमएले बोल्यो पनि कि स्वास्थ्य यो डिडिएले बोल्ला, डिडिएले चाहिँ यो डक्टरहरूले प्रेसक्राइब नगरिदिनु भन्दाखेरि एनएमएले चाहिँ यो हामीले प्रेसक्राइब गर्ने, कसले गर कसले नगर भन्ने तपाईँहरूको ड्युटी होइन, यो हामीले आफ्नो स्वविवेकले गर्ने कुरा हो भन्नुभयो। अब यहाँनिर चाहिँ ठ्याक्कै यही टाइममा चाहिँ काउन्सिल चाहिँ फेरि एकदमै मौन भयो, जुन चाहिँ काउन्सिल चाहिँ फेरि एकदमै डिसिजन मेकिङ स्पिच हुन सक्थ्यो, तर काउन्सिलले किन बोलेन डाक्टर साहब यो विषयमा?
किनभने त्यो धेरै ग्रे जोन अहिलेसम्म प्रेसक्राइब गरेकै छैन। म एमबिबिएस पढेर पिजी नगरुन्जेल गरियो कि, तर गएको 20 वर्षमा मलाई लेखेको याद छैन। I don't do that, किनभने त्यो जेनरली नेसेसरी हुँदैन। भिटामिन डी कम भएको त आजको ब्लड टेस्ट यहाँ गऱ्यो भने जम्मैको भिटामिन डी कम देखाउँछ यहाँ, के हो के हो मैले पनि बुझेको छैन त्यो। अनि त्यो सबैलाई भिटामिन डीको प्रेसक्रिप्सन दिइरहेको हुन्छ, that's legitimate, त्यो त ठिकै हो। त्यसैले भिटामिन्स र न्युट्रिसनल सप्लिमेन्टहरू, न्युट्रास्युटिकल्स भनेको चाहिँ
बेसिकली न्युट्रास्युटिकल्समा
न्युट्रास्युटिकल्स भनेको चाहिँ न्युट्रिसनल सप्लिमेन्ट टाइपको चक्कीकै हिसाबले नखाइकन पनि पाइने चिजहरू कोही चक्कीको रूपमा सप्लिमेन्ट भनेर बजारमा बिक्री भइरहेछन्, त्यसलाई डाक्टरले धेरै प्रमोट गरे भन्ने आरोप हो। यो धेरै हदसम्म सही हो, त्यो भित्रको ग्रे जोन नछुट्याइकन भन्न गाह्रो छ। काउन्सिलको कुरा गर्नु छ भने मैले काउन्सिलको रोलमा आएको होइन, मैले अघि नै भनेँ, तर अब एकछिनको लागि चाहिँ तपाईँले मलाई सोधेको हुनाले म रेस्पोन्स गर्छु। ब्ल्याङ्केटमै बन्द गर्नु मिल्ने कुरा होइन यो। नुन नखानुहोस् भनेर लेख्न मिल्ने कि नमिल्ने, भातको कुरा होइन, खानाको कुरा लेख्न त मिल्यो, डाक्टरले इन्स्ट्रक्सन त गर्नु त मिल्यो, तर कमर्सियल पर्पजको लागि मनमा चाहिँ यतातिर पाप छ अथवा लोभ छ, अनि यतातिर चाहिँ त्यही बहानामा डाक्टरी चाहिँ लाइसेन्स प्रयोग गरिकन चाहिने या तत्काल नचाहिने सप्लिमेन्ट लेख्ने कि नलेख्ने, यो मोरल प्रश्न हो। कानुनमा त मैले त्यहाँ ठुलो प्रश्न देखाएको छैन, यो नैतिकै प्रश्न हो। यसको काउन्सिलकै तर्फबाट पनि र हामी सबै एजुकेटेड सिटिजनको हिसाबले हेर्ने नजर के हो भने त्यो प्रिस्क्रिप्सन अडिट गरेरै पत्ता लगाउने हो, whether not that was justified at that time. Frankly speaking हामी त्यो हैसियतमा पुगेका छैनौँ कि देशभरिका प्रिस्क्रिप्सन अडिट गरेर डाक्टरलाई कारवाही गर्ने। हामी त्योभन्दा धेरै तल्लो स्तरको लफडामा छौँ। हामी ब्रोड पिक्चरको ज्यान, अब यो जम्मै भन्न पनि मिल्दैन के तपाईँहरूसँग चाहिँ है। हामी I'm serious on this. मेरो एजेन्डा तिनवटा छ अहिले, immediate agenda as a council chair है। म आज त्यो नभए पनि जाते जाते पब्लिकलाई सेयर गर्न मिल्ने भन्छु। पेसेन्ट सेफ्टीका सर्टेन न्यूनतम WHO लगायतले तोकेका मिनिमम स्ट्यान्डर्ड्सहरू छन्, त्यो युनिभर्सल्ली हाम्रा डाक्टरले अस्पतालहरूले लागू गरिदिउन्। अपरेसन गर्दा प्रयोग गर्नुपर्ने सेफ्टी चेकलिस्टहरू छ, त्यो मात्रै प्रयोग गऱ्यो भने 50% डेथ कम हुन्छ, कम्प्लिकेसन कम हुन्छ भन्ने छ दुनियाँको एक्सपिरियन्स, इन्क्लुडिङ अमेरिका। हामी त्यो लागू गराउनेमा छौँ। धेरै कुरा गरिकन जम्मै डाक्टरको टुप्पी समातेर साध्य हुने विषय पनि होइन, यो सिस्टमले एड्रेस गरे मात्रै मिल्ने कुरा हो। So number 1 safety checklist. Number 2 आकस्मिक उपचारका लागि आएका बिरामी कुनै पनि बहानामा निद्रा लाग्यो, अल्छी लाग्यो, जाडो भयो, भोक लाग्यो, पैसो छैन त्योसँग, त्यो गरिब हो या सो एन्ड सो फोर्थ बहानामा उपचार, आकस्मिक उपचारमा ढिलाइ नहोस्। मेरो दुईटा प्रायोरिटी एजेन्डा है यो चाहिँ। फेरि अरू काम नगर्ने, डाक्टर शुद्धिकरण नगर्ने भने होइन, गर्ने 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 सबै गर्ने छ त्यो पनि। अनि तेस्रो चाहिँ यो फिनेन्सियल डिल रेफरलको भरमा, पैसाको भरमा राम्रो डाक्टर कहाँ नपठाउने, फटा डाक्टर कहाँ पठाउने, या पैसाको आधारमा उपचारको तलमाथि हुने। त्यो हेर्न गाह्रो छ मलाई थाहा छ, तर हेर्न सक्ने हदसम्म हामी हेर्छौँ। यो तिनवटा एजेन्डा मेरो प्रायोरिटी एजेन्डा हो।
यसमा
अफकोर्स अरू पनि गर्ने, डाक्टरलाई सिकाउने, पढाउने, लाइसेन्सिङमा कडाइ गर्ने, कम्पिटेन्सी बेस गराउने, सारा दुनियाँ छ, त्यो भइरहेछ, सिस्टमले गरिरहेछ। तर म नयाँ साना कुरा, सिम्पल कुरा नयाँ होइनन्, तर लाग्ने यसमा हो। यति गरियो भने चाहिँ आउने 4 वर्षमा हाम्रा अस्पतालहरू आजका भन्दा सेफर हुनेछन्।
मैले सानो क्वेसन सोध्न लागेको, त्यो तपाईँहरूको दायराभित्र पर्छ कि पर्दैन? जस्तो ठुल्ठुलो प्राइभेट हस्पिटल्सहरूको रेभेन्यू जेनेरेसनको टार्गेट हुन्छ, यो वर्ष हामीले यति पैसा कमाउनु पर्छ। सो कतिसम्म सुनिएको छ भने आएका पेसेन्टहरू कुन आर्थिक हैसियतको हुन् भनेर थाहा पाउने, पत्ता लगाउने मान्छे पठाइन्छ र त्यो हैसियत अनुसार अनावश्यक रूपमा उसलाई हस्पिटलाइज गर्ने अथवा अनावश्यक उसका टेस्टहरू गर्ने, सो that त्यो हस्पिटलले आफ्नो रेभेन्यू जेनेरेसनको टार्गेट मिट गरोस्, एउटा कुरा। दोस्रो कुरा, तपाईँको हस्पिटलबाट प्राइभेटली आफूले कमिसन खाने ठाउँमा रिफर गर्ने, अझ कतिसम्म पनि आयो भने एम्बुलेन्सलाई समेत तपाईँको कमिसन दिएको हुन्छ, सो that त्यो एम्बुलेन्सले हतारमा कमिसन पाउने हस्पिटलमा लिएर जाने। सो यो जालो हो, कहीँबाट केही गर्न सकिने त्यो पनि यही हो।
मैले मेरो प्रायोरिटी एजेन्डाको तेस्रो मैले यही भने, म आज पब्लिकली यहाँहरूलाई आह्वान गर्छु र सक्छ भने साझा पार्टीले यसलाई एजेन्डा बनाओस्। गुणको आधारमा बिरामीको रेफरलको क्राइटेरिया बनोस्, चिकित्सक, स्वास्थ्यकर्मी, स्वास्थ्यका व्यवस्थापक, यो सबैलाई लागू हुन्छ, डाक्टर मात्रै दोषी छैनन् यसमा। तपाईँले भनेको कुरा चाहिँ धेरै हदसम्म सही छ, यो चिर्न कठिन छ। इन्डियाबाट यो खराब कल्चर नेपालमा आयो रेफरलको कुरा। यो पनि भनौँ, अरू बिजनेसमा म अरू बिजनेसमा जान्दिनँ धेरै, तर अरू बिजनेसमा कमिसन भन्ने कुरा चाहिँ फेरि हाम्रो नेताले बुझेको कमिसन चाहिँ होइन नि। यो नेताले चाहिँ के बुझ्दो रहेछन् भने खरिद गरे बापत यति पर्सेन्ट कमिसन किन्ने मान्छेलाई आउँछ भन्ठान्दो रहेछ क्या। सरकारी अड्डामा बस्ने मान्छेलाई लागु हुँदैन त्यो। त्यो एउटा पहिला पूर्व मन्त्रीले एकचोटि त्यस्तै भने, मन्त्रीले भने यति कमिसन त अफिसियललाई आउने, म त्यो राजस्वमा हालिदिन्छु भने। कस्तो एकदम अज्ञानी कुरा गर्नुभयो उहाँले। त्यो चाहिँ गैर कानुनी नै हो। तर मैले भन्न खोजेको चाहिँ एजेन्टहरूले, इन्टरनेसनल कम्पनीका एजेन्टहरूले काम गरे बापत उनको आफ्नो सर्भाइभलको हिसाबले सर्टन पर्सेन्टेज पाउँछन्, त्यसलाई पनि कमिसन भन्छन्। एजेन्टको कमिसनै भनेर डिक्लेयर्ड लिगल ट्रान्सप्यारेन्ट कमिसन हुन्छ। आज त्यसमा छिर्न खोजा होइन। इलिगल, इमोरल र स्वास्थ्यमा सिम्पल रेफरल गरेको बापत गरिने रेफरल इलिगल हो, इमोरल हो, गलत हो। अब यति भनेपछि यसलाई कसरी चिर्ने, यो यस्तै यस्तै तरिकाले हामीले हल्ला गरेर त्यस्तो गर्ने, लिने र दिनेलाई कसरी गर्ने, इन्सल्टिङ फिल हुने बनाएर यसलाई र केही कानुनी तरिकाले गर्नुपर्ने छ। यो सजिलो काम छैन। मैले टेक अन गरेको सबभन्दा गाह्रो काम यो हो। अरू चाहिँ मलाई लाग्छ सजिलो छ जस्तो लाग्छ, तर यो माहौलले मात्रै यसलाई चिर्न सक्छ। र आज देशका ठुला भनाउँदा अस्पतालले नै सबभन्दा धेरै पैसा वितरण गर्छन्। मैले बोलिहालेँ, अब म पछाडि हट्न सक्दिनँ, हारे हारौँला, यो एजेन्डा छोडिन्न र यसमा चाहिँ कन्सिस्टेन्सी डगमगाउँदैन, होइन। अब यसमा चाहिँ मैले सिधा कारवाही गर्ने अधिकार काउन्सिललाई हुँदैन, यो भ्रम पनि नपालौँ। काउन्सिलले डक्टरलाई चाहिँ नथिलाउन सक्छ अनएथिकल काममा। डक्टरले कमिसन लिएको थाहा पाइस् भने, पायो भने लिइस् तैँले भने त्यसलाई व्यक्तिगत हिसाबले चाहिँ अङ्कुश लाउन हामी सक्छौँ। सिस्टमलाई कारवाही गर्ने अधिकार काउन्सिललाई छैन, त्यसलाई स्वास्थ्य मन्त्रालयको अनुगमन निकायले हेर्ने हो। So what I'm proposing is हामी जोइन्ट टास्क फोर्स बनाउँ, तपाईँ हामी सँगै हेर्न जाउँ, छड्के गरौँ, डाक्टरलाई हामी नथी लाउँछौँ, सिस्टमलाई तपाईँले लगाउनुहोस् भनेका छौँ। साथीहरूले ढिलो गरिरहनु भएको छ, गर्नुहुन्छ होला। त्यति त्यो यो हेर्नुहोस्, यो कल्चरको कुरा हो। Why nations फेलमा पढेको म सोध्छु मेरो छोरालाई पनि, होइन, यो त सिभिक सेन्स र सिटिजनको रेस्पोन्सिबिलिटीबाट जुन देशहरू विमुख हुन्छन् त्यो देश चाँडो फेल खाने हो। सिटिजनले चाहिँ के गर्नु नपर्ने, अहिले मैले भने नि अर्कैले गरिदियो सबै, उही हामी चाहिँ जे गरे नि हुने, यो कल्चरबाट हामी पनि मुक्त हुनु पऱ्यो। आफ्नो दायित्व आफूले पुरा गरौँ न। आफूले चाहिँ गर्ने काम वरिपरि जे हो, सिटिजन रेस्पोन्सिबल सिटिजनको नाताले तपाईँ हामीले गर्ने काम चाहिँ गरौँ, अनि अरूको कुरा काटौँ। त्यो चाहिँ नगर्ने, अरूको कुरा काट्ने, त्यो चाहिँ पाइन्न। अब अन्नेसेसरी ट्रिटमेन्ट चाहिँ it's more of a system issue त्यहाँ छ। तर एउटा चिज म तपाईँहरूलाई भ्रम नपालेर जानु भन्छु है, डाक्टरहरूले जानी जानी गल्ती उपचार गरेको चाहिँ मैले देखा सुन्या छैन। बेकुफ छन् होला, अल्छी गरे, टाइममा गरेनन्, इन्टेन्सनल्ली हार्म गरेको चाहिँ थाहा छैन। तर त्योभित्र मैले भनिहालेँ, सेकेन्ड प्रायोरिटी एजेन्डा चाहिँ टाइमली इफिसियन्ट ट्रिटमेन्ट उपलब्ध गराइदिनु पर्यो। यो या त्यो बहानामा डिली ड्याली गरिकन मान्छेको अङ्गभङ्ग या ज्यान जाने स्थिति नआओस्। भन्न सजिलो छ, गर्न गाह्रो छ, तर एजेन्डा is on.
Doctor साहब, अनि हजुरले मेडिकल सेक्टरमा काम गर्दा चाहिँ हजुरले पोलिटिकल प्रेसर चाहिँ कस्तो फेस गर्नु?
ए बडा रमाइलो रमाइलो कस्तो भने ए इन्ट्रेस्टिङ है, यो त यति भयो कि आफै पोलिटिसियन भए जस्तो भइसक्यो अब चाहिँ होइन। एउटा चिज भनौँ, अब नलम्ब्याउँ, I think time is up, मेरो फोन एउटा दुइटा आइसक्यो होइन। तपाईँ हामीलाई एउटा राम्रो मेसेज छ कि यो देशमा चाहिँ, even the worst of the politicians, the most corrupt of the politicians पनि राम्रो देखिनु मन लाग्छ क्या। I tell you, मैले जितेको धेरै प्रसङ्गमा चाहिँ मैले त्यसरी जितेको छु तिनीहरूलाई। यो काम गर्नुहोस्, गरौँ, पब्लिकको भलो हुन्छ, तपाईँको जय जयकार हुन्छ होइन, तपाईँले नेक्स्ट चुनावमा जित्ने मौका पाउनुहुन्छ, गरौँ, कुरा ठिक भन्नुभएको छ भने अनि गऱ्यो उसले। उसले खाने त अरू बाटो खोजिरहेको छ उसले, तर मेरो काम त भयो नि, मेरो भनेको पब्लिकको काम त भयो नि त्यहाँनिर होइन। मैले उसको कन्सपिरेसीमा सहभागी हुनु परेन नि, उसले गरेको लफडामा म किन बस्नु पऱ्यो, मैले मेरो काम गराएँ आएँ। हामीले खराब भन्दा फेरि खराबभित्रको सर्टन लुप होल्सहरूलाई पोजिटिभली युज गर्न नि सिक्नुपर्छ। त्यो भएको ठाउँ चाहिँ हो, तर विभिन्न तौर तरिकाले people we have a collective action problem इन्टिग्रिटीको मामलामा।
नो, म मेरो टेक त नेपालमा it's a difficult place. यहाँ सिस्टममा काम गर्नु कठिन छ, तर it's a happening place. तपाईँ हामी जतिका मान्छेलाई यो ठाउँमा एक्सेल गर्ने अपर्च्युनिटी छ। अनफर्चुनेटली, टु बी अनेस्ट, सबै जनतालाई त्यो समान अपर्च्युनिटी छैन र I don't see that happening in near foreseeable future. त्यस्तो होला जस्तो पनि मलाई लागेको छैन, टु बी अनेस्ट। तर त्यो त अब मैले चाहेर पनि आज बनाउन नसक्ने स्थिति होला। Hopefully we go to that direction. त्यसैले यतिको एक्टिभ मान्छेहरूलाई एक्सेल गर्ने अपर्च्युनिटी यो देशले दिन्छ। सेटिस्फ्याक्सन ड्र गरिकन मर्ने बेलामा मैले ठिकै गरेँ देश जनताको लागि, दुनियाँको लागि भन्ने मौका दिन्छ। अब लड्न हिम्मत गर्नुपर्छ। खान बस्नु पुग्ने मान्छेले यहाँ रिग्रेट गर्नुपर्ने केही कुरै छैन। खाना नपुगेर मर्ने स्थिति आयो भने तपाईँ ढाँट्नुहोस्, भाग्नुहोस्, जे गर्ने गर्नुहोस्, मलाई केही भन्नु छैन। यदि पुग्ने मान्छेले चाहिँ लडीबुडी गरिकन, अरूको लागि काम गरिकन अर्काको लाइफमा पोजिटिभ चेन्ज ल्याउन सकिन्छ भने गर्ने यही हो। तपाईँ जहाँसुकै जानुहोस्, जतिसुकै बिताउनुहोस्, जस्तासुकै लुगा लाउनुहोस्, जस्तासुकै जेसुकै गर्नुहोस्, it's your body, it's your life. यो मर्ने बेलामा सब समानै हो। मैले त दिनदिनै हेरेको छु लाइफ एन्ड डेथको difference. So I can tell you कि तपाईँहरूले पढ्न चाहिँ जानुहोस्, नेटवर्किङ ल्याउनुहोस्, रिसोर्स ल्याउनुहोस्, कन्ट्रिब्युट गर्न अपर्च्युनिटी भएको ठाउँ चाहिँ यही हो।
यसमा म सानो एउटा प्रश्न सोध्छु है, तपाईँले यो खाना बस्न पुग्ने मान्छेले रिग्रेट गर्नुपर्ने ठाउँ नै छैन भन्नुभयो नि, मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्ने के हो भने गरिब त गरिब भइ नै हाल्यो, तर यो देशमा खाना बस्न पुग्ने मान्छेले पनि आफ्नो खाना बस्न पुग्ने स्थितिको स्वादै लिन नसक्ने अवस्था भयो।
थपौँ थपौँ थपौँ।
उदाहरणको लागि काठमाडौँको वातावरण भन्नुहोस्, whatever amount of money you earn or you could be a billionaire. मैले एकजना अरबपतिलाई नि भने इमर्जेन्सी त जसको घरमा नि पर्छ नि, तपाईँको घरमा इमर्जेन्सी पर्दाखेरि यहीँ नजिकको अस्पतालमा ल्याउँदाखेरि बाटोमा ट्राफिक जाम भयो भने त अरबपतिको घरको मान्छे नै मर्छ, मेरो घरको मान्छे नै मर्छ, होइन?
पऱ्यो पऱ्यो पऱ्यो।
त्यो अरबपतिको घरमा एसी राख्या होला, एसीले हावाको क्वालिटी त फिल्टर गर्दैन, चिसो र तातो मात्रै बनाउँछ। भनेको त्यो हावाले कुनै पनि बेला क्यान्सर हुनसक्छ, हृदयाघात हुनसक्छ, मस्तिष्काघात हुनसक्छ। भनेपछि त्यसले त गरिब र धनी भन्दैन। तपाईँ राम्रो ब्रान्डेड लुगा लगाउनुहुन्छ, घर पुग्दाखेरि बेलुका कालै हुन्छ, घाँटीमा धुलै धुलो हुन्छ। तपाईँसँग बेचकन पैसा छ, तपाईँ 2 करोड 3 करोडको मोटर चढ्नुहुन्छ, बाटो सबै खाल्डाखुल्डी छ, झ्याल खोलौँ धुलो र धुवाँ खाइन्छ, मोटरको स्वाद लिन पाउनुहुन्न। तपाईँसँग छोराछोरी छन्, राम्रो खुसीको परिवार छ, नजिक एउटा जाने बात छैन। भनेपछि खाना बस्ने र लाउन पुग्ने मान्छेले पनि रिग्रेट गर्नुपर्ने अवस्था छैन र भने।
होइन, मैले त उनीहरूलाई दोष दिन्छु, मैले उनीहरूलाई नै दोष दिन्छु कि त्यत्तिको पोजिसनमा पुगेर उनले गर्न सक्ने त्यो सिस्टम चेन्ज गर्न, त्यो नियति बदल्न जति परिश्रम गर्नुपर्ने थियो त्यो गरेनन् र त्यसैले त्यो भोग्दैछन्।
अनि तपाईँलाई त्यसो भएन भने अनि त्यही प्रश्न तपाईँलाई गर्यो भने
I did my best. I have no regrets whatsoever in my life. Absolutely. मैले सोध्दै नसोची भन्छु आजकल त यो त खुब सोधिरहन्छन् यो। No, and I reflect. घर गएपछि राति रिफ्लेक्ट गरिरहन्छु मैले, am I telling the truth? No, I think हेर्नुहोस्, दुःख छ। म त्यस्तो एकदम लग्जरियस कम्फोर्टेबल सधैँ मैले भनिहाल लाग्ने होइन। मैले I have lost battles, war चाहिँ होइन, I have lost battles. तपाईँले विभिन्न परिस्थितिका बावजुद चलाएको भन्नुभयो, त्यो परिस्थिति बहुत मिनिङ राख्छ त्यो तपाईँको एडमा लेखिएको फ्रेजले। म धेरैचोटि हारेको छु, धेरैचोटि रोएको छु, धेरैचोटि दुःख पाएको छु, तर समग्रमा चाहिँ this is interesting thing. End of the day यो चलाएमा नै हुनुपर्छ कि यो लाइफ भनेको के रहेछ भने तपाईँले काम गरेको त्यो पनि आफ्नै लागि गरेको बाहेक अरूको लागि गरेको चिजकै हिसाब किताब रहन्छ। धर्म म पत्याउन्न, म पूजा गर्दिनँ हेर्नुहोस्, तर म यो धर्म र पाप चाहिँ यसैले व्याख्या गर्ने हो जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँलाई धर्म हुने भएदेखि अरूको केही राम्रो काम गर्नुभयो भने धर्म हुन्छ, पूजा नगरे पनि त्यति चाहिँ भन्न सकिन्छ। त्यसले मैले फेरि दोहोऱ्याएर भन्छु त्यो I think this is where the opportunities. अब गाह्रो चाहिँ छ है फेरि लिडरलाई लिएर एकदम रोजी पिक्चर बनाएर यहीँ डुबाएर भोलि पर्सि चाहिँ बेकारमा झुक्या यिनीहरूले भनेर हामीलाई सराप्ने चाहिँ नगर्नु होला। अलिकति कमन सेन्स चाहिँ चाहिन्छ, कन्सिस्टेन्सी, डिलिजेन्स चाहिँ चाहिन्छ। त्यसैले पढ्न लेख्न कहीँ गएर पढेर आएर नलेज कनेक्सन लिएर आएर गर्नु छ भने I think that will help.
तर I think there is an opportunity, there is scope, there are difficulties, challenges थुप्रो छ हामी कहाँ। हाम्रो समस्या खालि के हो भनेदेखि चाहिँ त्यो उचालिदिने अनि भ्रम सिर्जना गरिदिने। गएको एक वर्षमा हेरौँ, मैले यसलाई यो देशलाई पोजिटिभै हेरिरहेको छु है अहिले चाहिँ। गएको एक वर्षमा हेरौँ न्युजमा आएको चिजहरू कति गलत साबित भयो होला। मलाई एकचोटि कसैले हिसाब निकालेको छ प्रेसले? फ्रन्ट लाइनमा आएका, हेडलाइनमा आएका न्युजहरू कतिचोटि गलत साबित भयो? मेरो विचारमा मोर देन 50% फर स्योर गलत साबित भएको छन्। त्यो बेलामा तिनले त्यही देखे, त्यही लेखे। तर भन्न खोजेको के भने things are happening. Bad news भनेर निकाल्यो, विकृति भनेर निकाल्यो, त्यो भित्र काम भइरहेको रहेछ, त्यसको सब छिनोफानो हुन्छ, भोलि सबै चाहिँ बिलाएर जान्छ, काम भइरहेछ। त्यसैले त्यस्तो पनि होइन, हाम्रो कहाँ मान्छे खराब छन्, चोर छन्, ढाँट छन्। अब त्यही भएर हामीलाई मौका छ, हेर्नुहोस्, हामीलाई मौका छ नि। त्यसैले अब यहाँ धेरै बाहिर पढेको साथीभाइहरू हुनुहुन्छ, मैले एउटा लास्ट फ्रेजमा म ऱ्यापअप गर्छु, unless you have questions, question भयो म लिउँला। यो बाहिर गएर आउनेहरूलाई चाहिँ नि नेपाल फर्क्यौँ कि नफर्क्यौँ, फर्क्यौँ कि नफर्क्यौँ सोधिरहन्छु कि म जाँदाखेरि। अनि मेरो एन्सर चाहिँ यो तिनवटा सिचुएसनमा तपाईँ फर्किनुहोस् नत्र नफर्किनुहोस्। If you have lot of knowledge, if you have a lot of network, if you have lot of money, यो तिनवटा मध्ये एउटा भए नि पुग्छ। भए तिनटै लिएर आउनुहोस्, नभए एउटा बोकेर आउनुहोस्। यो तिनटै छैन भने नआए पनि हुन्छ भने। अब यो चाहिँ अब सेटलमेन्ट हो कि यो विवादको। अनि इनफ्याक्ट अहिले रिलेट्स टु अहिले म भनेकै कुरासँग रिलेट गर्छ। त्यसैले that's my take on those who stay abroad and are thinking to come back. Don't like it? Serious objection आयो या त्यसमा कसैको त्यसमा सिरियस अब्जेक्सन पनि आयो, that's okay, मेरो आइडिया हो। अरू केही क्वेसन प्लिज?
जस्तो स्पेसल्ली।
अनि आज पोलिटिकल लिडरले पनि स्पेसली झन् अझ पोलिटिक्समा त ठ्याक्कै हुबहु ब्ल्याक एन्ड व्हाइट हजुरले भन्नुभयो जस्तो ब्ल्याक एन्ड व्हाइट चाहिँ सत्य बोलेर एउटा लिडरसिप गरेर एउटा डेस्टिनेसनमा पुग्नलाई नपुग्ने होइन होला, तर it may take very long time होइन। मेरो विचारमा चाहिँ डाक्टर साहब मैले बुझ्न खोजेको चाहिँ सत्य कुन एक्सटेन्टसम्म बोल्ने र कुन एक्सटेन्टमा चाहिँ एउटा हुन्छ नि स्ट्राटेजिकल झुट पनि बोल्न मिल्छ।
Strategic confusing people and then achieve something, त्यो चाहिँ म मान्न तयार छैन। त्यो पोलिटिसियन्सहरूले गर्लान्। मेरो मान्यता चाहिँ त्यो तरिकाले जितेको जित, त्यो तरिकाले एचिभ गरेको रिजल्ट लास्टिङ चाहिँ हुँदैन।
तर इन्टेन्सन if that is good छ भने
मैले बुझेँ, फेरि म तपाईँलाई फेरि भन्छु, म अरू एक्जाम्पलमा पनि भन्न सक्छु तपाईँलाई, झुट नभन्नु, रङ स्ट्राटेजीकै कुरा गरौँ, रङ एक्सनकै कुरा गरौँ। अब हेर्नुहोस् है, तपाईँले मलाई धेरै सोधिराख्नु भयो भने म पनि फेरि घोत्ल्याउँला दुई चार दिन, यो ठिक भयो कि भएन भनेको भनेर। तर नतिजा ठिक चाहिन्छ, त्यसमा दुई मात्रै भएन। तर आजकल चाहिँ म मोर एन्ड मोर कन्भिन्स केमा हुँदैछु भन्दाखेरि ती processes also have to be ethical and right, होइन भने नतिजा लास्टिङ हुँदैन। तपाईँले टेम्पोराइजिङ मेजरको लागि चाहिँ सर्ट टर्मको लागि क्विक नतिजा निकालेर पब्लिकलाई शान्त बनाउनु छ र ठुलो नतिजा दिने ग्यारेन्टी तपाईँको हातमा छ भने guarantee, which I don't think सोसाइटीमा त्यति धेरै त्यस्ता ग्यारेन्टिड आउटकम्सहरू प्रिडिक्ट गर्न सकिन्छ, नेसनल इकोनोमीको कुरा गर्नु जेसुकै हो भने त्यसो छ भने चाहिँ maybe you could gamble on that or you take a chance. I do not agree with that, किनभने मलाई त्यो गर्नु छैन कि आज मलाई पोलिटिक्स गरिकन लिड गर्नु नभए हुनाले मैले तपाईँ फस्नुहुन्छ यो प्रश्नमा होइन, यो प्रश्नमा चाहिँ
Actually, I expect some from
मैले डिरेक्टली फसाइनँ नि, पोलिटिसियन्सले दिन सक्ने पर्ने हो यो। तर म फेरि पनि के भन्छु भने तिनीहरू लास्टिङ किन हुन्न भने भोलि पर्सि यो कुरा खुल्छ, यसले ढाँटेको रहेछ पहिला,
and ultimately that matters on त्यो अल्टिमेटली त डेलिभरीमा आउला नि डाक्टर साहब।
तर I also feel like कि त्यो त एकदम सब्जेक्टिभ भयो नि त, होइन? उहाँको ग्रे एरिया र मेरो ग्रे एरिया त डिफ्रेन्ट हुनसक्छ नि त। So if you don't have a process in place अनि एउटा एक्चुअल कुरा फलो गर्ने भएन भने, होइन, ए ग्रे झुट बोले पनि हुन्छ, सबैको लागि राम्रो हुन्छ भनेर भन्यो भने मेरो लागि त्यो के हो र उहाँको लागि त्यो के हो, they are different things, होइन?
डेफिनेट त्यही भएर मैले एउटा
त्यसले मोरल करप्सन ल्याउँछ कि पछि गएर नि त्यो मान्छे होइन।
त्यहाँ मैले के
तपाईँलाई म भनिहाल्छु है, त्यसमा चाहिँ हाम्रो नेताहरू अहिले बिग्रेको कारण चाहिँ यही बेनेभोलेन्ट झुटहरू भएर हो क्या। भलो गर्छु भन्ने अनि यो या त्यो सहारामा चाहिँ राम्रो गरिदिनु खोज्ने, अनि त्यो कहाँ चिप्ल्यो ठेगानै भएन। अहिले आएर त कसैले नपत्याउने, बानी पऱ्यो झुट बोल्ने, बुढो भइसक्यो सत्य बोल्नै सक्दैन, यो झमेला भयो, झमेला भयो। त्यसैले कोसिस चाहिँ के हुनु पऱ्यो भने नो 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 नो, त्यसो नगर्ने, बरु कुरौँ, लडिराखौँ, बरु चुप लागौँ। मैले त भनेँ त, मैले त मानेँ त, म त्यति हिम्मतवाला होइन कि I'm not that courageous कि I would dare to speak up everything in front of everybody. म त्यो त भनेँ त। And I think that's fair enough, that's fair enough. सबै कुरा एकैचोटि अगाडि सबैको अगाडि ल्याउन सकिन्न भने त्यसलाई ग्रेडेड फेसनमा, ग्रेजुएटेड फेसनमा चाहिँ पब्लिक गर्न सकिएला, त्यो स्ट्राटेजाइज गर्न सकिएला। झुट चाहिँ बोल्न हुन्न, किनभने झुट बोल्यो भने त्यो मर्ने बेलामा त आफूले आफूलाई धिकार्ने हो।
ओके, मैले।
अरूले पनि।
यसमा कमेन्ट गर्नु नि तपाईँहरूले पनि।
यस्तै यही लगभग यही सेरोफेरोमा गर्दा लिडरसिपको एउटा क्वालिटी महत्त्वपूर्ण के कुरा हो भने अबाउट मेकिङ डिसिजन्स हो नि त।
हो
तपाईँले अघि भन्नुभयो सत्य जहिले पनि ब्ल्याक एन्ड व्हाइटमा हुँदैन, लिडरले तत्कालिक अवस्थामा के ठिक होला भनेर डिसिजन गर्छ।
हो, Absolutely।
Over the period of time तपाईँ जब त्यो पोजिसनमा